के के हुने गरेर त्यो काम नभएर त्यो चाहिँ त्यसको चाहिँ जे जे परिणाम दिनु पर्थ्यो त्यो नभएको है, पहिलो कुरा। त्यो मैले अनुभव बनाएर बताएको मात्रै। दोस्रो, यो नेचुरल लको विरुद्धमा हुन्छ। प्रकृतिमा पनि हेर्दाखेरि के देखिन्छ भने एउटा जङ्गलमा एउटा मात्रै सिंह हुन्छ नि, त्यो सिंहलाई चाहिँ तपाईँको के अरे हटाउनु पऱ्यो भने लडेर त्यसलाई हराएपछि त्यो भाग्छ त्यहाँबाट, अनि अर्को नयाँ स्थापित हुन्छ। दुईवटा सिंह कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो यहाँ पनि के देखिन्छ, नेपाल टेलिभिजनमा त्यस्तो देखिन्छ। खुदै मैले उदाहरणै भन्दाखेरि नेपाल टेलिभिजनमा कार्यकारी प्रमुख पनि रहेछ, नेपाल टेलिभिजन महाप्रबन्धक पनि रहेछ कि त्यसले यथोचित प्रगति नै गरेको छैन, त्यो एकदमै स्ट्याग्नेसनमा छ। त्यो के अरे त्यस कारणले गर्दाखेरि पहिलो कुरा त हामीले खर्च पनि अलिक कम भइहाल्छ। यता प्रसारण विभागको चाहिँ महानिर्देशक नै ल्याउँदाखेरि खरिद सचिवको त्यही काम गर्दाखेरि त्यसले गरिहाल्छ। त्यसमा कार्य हाम्रो अध्यक्ष फेरि के अरे नोमिनल हेड मात्रै होइन नि त, हाम्रो अध्यक्ष कार्यकारी अध्यक्षको पनि प्रस्ताव छ। हाम्रो कार्यकारी अध्यक्षको प्रस्ताव हुने बित्तिकै त्यहाँहरूको हुने बित्तिकै त्यो अब चलन चल्तीको भाषामा भन्दाखेरि त्यो शब्द प्रयोग गर्न आउँछ, उनीहरू सौता हाले जस्तो हुन्छ, त्यो झगडा मात्रै हुन्छ। मैले यो शब्द प्रयोग गर्नुभन्दा तपाईँ माफी मागेको छु नि। त्यस कारणले चाहिँ यो कार्यालय प्रमुखको व्यवस्था गर्नु भनेको हामीले त्यहाँभित्र द्वन्द्व निम्त्याउने मात्रै हो। अब नयाँ चाहिँ वान इयरमा पनि त्यही चाहिँ व्यवस्था गर्नुपर्छ, जहाँ जहाँ भएको छ त्यही चाहिँ हटाउने गर्नुपर्छ। अब यो नयाँ बनाउने कुरोमा त्यो बनाउने कुरा नै खर्चको हिसाबले पनि त्यो बेठिक हुन्छ, कामको हिसाबले पनि त्यो बेठिक हुन्छ। अधिकार जहाँ चाहिँ जब चाहिँ बाँडफाँड हुन्छ, जब तानातान हुन्छ, त्यो संस्थाले कामै गर्दैन। अथवा चाहिँ के अरे सापटै लिनु पर्दाखेरि नेपोलियन बोनापार्टको भनाइ पनि सुन्नुपर्छ हामीले। त्यो त धेरै लडाइँ लडेर चाहिँ एउटा चाहिँ सिपाहीबाट प्रवेश गरेको मान्छे सम्राट भएको मान्छे हो नि, त्यो एम्पेरर भएको मान्छे हो। उसको चाहिँ जिन्दगीभरिको लडाइँपछि उसको एउटा अनुभूति अनुभव एउटा के मात्रै छ भने एउटा उसले भन्छ, a bad general, one bad general can do more than two good generals भन्छ कि। किन होला? एउटा ठाउँमा दुईवटा छ, खराबको ठाउँमा असल छ, तर दुईवटा असल जनरलले भन्दा एउटै चाहिँ खराब जनरलले धेरै काम गर्छ भन्छ। यसको उद्देश्य के हो भने नेतृत्व एउटै हुनुपर्छ, दुईवटा हुनु हुँदैन। कमान्डर एउटै हुनुपर्छ, दुईवटा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के अरे यो लडाइँमा पनि कमान्डर दुईवटा भयो भने के हुन्छ, टोटल तलका चाहिँ के अरे जो पङ्क्ति हुन्छ नि, आम पङ्क्ति, they are confuse, they are divided. कन्फ्युजनमा परेको आर्मीले कहिले लडाइँ जित्दैन। जनरल तेढो कि चाँडो होस्, जनरल एउटै हो भने कन्फ्युजन हुँदैन। ठिक भने पनि बेठिक भने उत्तर जा भने उत्तर जा, मिसाइल हान्यो भने मिसाइल हान्नु, होइन? दुई तिनवटा हो भने एउटा मिसाइल हान्नु भन्ला, अर्कोले मिसाइल हान्नुहुन्न, गोलाबारी त अमिलो मात्रै चलाऊ भन्ला, अनि के हुन्छ लडाइँ? हो हाम्रो यस्तै यस्तै हुन्छ। यो मैले चाहिँ सबै उदाहरण भने के भनेको भन्दाखेरि यो कार्यालय प्रमुख स्वयं चाहिँ हाम्रो कार्यकारी अध्यक्ष जो हो त्यही नै कार्यालय प्रमुख हो। त्यसमा अर्को त कार्यालय प्रमुख चाहिँ नराख्ने भनेर अस्ति पनि मैले भनेको थिएँ थोरै थोरै अघि। तर यो संशोधन राख्ने मान्यज्यूले म यो अनुरोध गर्न चाहन्छु कि यो चाहिँ स्थितिमा चाहिँ हामीले यो कार्यालय प्रमुखको तपाईँहरूको प्रस्ताव चाहिँ फिर्ता लिनुहोस्। यो चाहिँ होइन, यो चाहिँ राम्रै हुन्छ होला।